So hello guys, welcome back to my another vlog. So guys, good morning. अनि तपाईँलाई थाहा नै छ, यदि हिजोको भ्लग हेर्नु भएको होला भने मम्मी र पापा हिजो इन्डियाको लागि निक्लिनु भएको थियो। अनि हिजो चाहिँ नेपालमै त्यहाँ जिङ्गर्पा भन्ने ठाउँ, अब तपाईँलाई थाहा छैन होला, त्यहीँनिर बस्नुभयो। अनि अहिले चाहिँ निक्लिनु भयो कि निक्लिनु भएन इन्डियाको लागि सोधौँ। जेठी फुपू घर बस्नु भएको थियो हिजो, अनि आज चाहिँ अब कान्छी फुपू घर जानु भइरहेको, घर बास छ नि हो त्यही फुपू घर। अनि सोध्नुपर्छ पहिला निक्लिनु भयो कि निक्लिनु भएन। ए दिदीको फोन कुन डिजाइनले यो गरे यो? बिरालोको कान छ, आँखा छ, यो के हो यो? यस्तो हुन्छ फोन? उपलब्ध हुन सकेन भनेर है, सायद निस्कनु भइसक्यो होला सायद, त्यही भएर अहिले उपलब्ध हुन सकेन भनेको छ। एकछिनपछि अब भनेर एकछिनपछि सोधेर कलमा अनि भन्छु। अनि आज चाहिँ यसो अब बिहानै नुहाइ धुवाइ गरेर हजुर।
सर, यो धुप्पा खाइदिनु।
पखाल्नु हुन्छ यार।
ए प्लेटमा।
मम्मी नभएर मात्रै हो, नत्र। हेर्नुहोस् मम्मी, यदि तपाईँले भिडियो हेरिरहनु भएको छ भने हेर्नु है, तपाईँ जाने बित्तिकै घरको सबै काम म गरिरहेको छु। यो दिदी काम छैन, यो काम छैन, यसलाई पठाइदिनु। एकदम अँध्यारो आइरहेछ।
त्यो पनि राख्नु राम्रोसँग। त्यो बोक्रा होला के चनाको राम्रोसँग।
छैन त्यो।
को छ? के के कुरा गर्छ?
सो गाइज, म भनिरहेको थिएँ अब बिहान नुहाइ धुवाइ गरेर अनि
कति दिनपछि नुहाइस् रे? कति दिनपछि नुहाइस् भन्न?
होलीको टी सर्ट लगाएको, फुल इग्नोर यसलाई गर्दै।
कति?
2.5 दिन।
कम्तीमा एक हप्ताभन्दा बढी भएको होला कम्तीमा।
त्यतिकै झुटो बोल्नु न, एक हप्ता भयो।
त्यही भएर ज्यान बनायो भनेर सुतेर उठ्नु बित्तिकै नुहायो।
होइन बिहार 2 दिन मात्र भएको थियो, 2 दिन नुहाएको 2 दिन भयो। अब
कपाल काटे हिजो कसरी बस्न सकिस् भाइ?
हिजो
हिजो कपाल काटेर आज नुहायो थुक्क।
अब यस्तो मान्छे रहेछ यार। एउटा के बनाउनु थाल्नु खानामा?
मलाई थाहा छैन।
चना त मैले धोएँ। ए गाइज, अब यो सायद दाल हो कि भात हो यसमा?
दाल।
दाल पाकिसक्यो। अनि चना भर्खर मैले धोएर ल्याएँ, आलु पनि मैले काटेको, यो अनि के त अनि के आलु पनि काटिसक्यो, प्याज पनि मैले काटेको, अनि
काटेको। भन्न खाना नि मै पकाइरहेको छु।
अनि के त हो। सो गाइज, अब यतिले त थाहा भयो मलाई पनि तपाईँलाई पनि कि दाल बनिसकेको छ, यसले यसको भुजिया बन्छ अनि भात। ओके, अब भेटौँला खाना खाने बेलामा, नत्र खाना खाइसकेपछि, नत्र खाना बनिरहेको बेलामा, कुनै न कुनै बेलामा त भेटौँला। Okay, bye bye. No bye bye, continue. Okay, my English is very bad, but you listen and understand. Okay. So guys, मम्मीहरू इन्डिया पुगिसक्नु भयो अनि अहिले चाहिँ म गइरहेको छु खाना खानको लागि। हेर्नुहोस्, अब फाइनल देखाउँछु के के बनेको छ। सो गाइज, अब खाइसकेपछि भेटौँला। सो गाइज, अहिले बेलुकाको 6 भइसकेको छ अनि म चाहिँ आएको छु यता जता भाइलाई ट्युसन पढाउँथ्यो अङ्कलको घर। अहिले अङ्कल घरमा कोही हुनुहुन्न, किनभने अब तपाईँलाई मैले हिजो भनेको थियो मम्मी र पापा इन्डिया जानु भएको छ होइन, अनि त्यहीँनिर अङ्कलहरू पनि सबै भाइहरू समेत हजुरबा हजुरआमा सबैजना इन्डिया जानु भएको छ। अनि अहिले चाहिँ घर खाली छ। अनि अब घर खाली छ अनि हल्का बाख्राहरू कुखुराहरूलाई त हेरिदिनु पर्यो, अनि त्यही भएर आएको। अब हेर्नुहोस् अहिले पुरै कोठा खाली छ अहिले। यहाँ छेपारो के गरिरहेको छ भाइ यो? हेलो हो भाइ। ए कुखुराहरू बिचरा के भयो है? उठ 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 उठ। ए यो बिचरा अगाडिदेखि नै लङ्गडा छ गाइस। अनि यो चाहिँ चल्ला, यसलाई दाना दिनु पर्यो। अब दानामा कहाँबाट खोजौँ, दानामा कहाँबाट खोजौँ? सबभन्दा मेन काम त दाना खोज्नु पर्यो, दानै भेटिरहेको छैन यार। गाइस अब ए बस्नुहोस्, म दाना खोजेर आइसकेपछि अनि भेटौँला। सो गाइस दानै भेटेन, अङ्कललाई फोन गरेको, अङ्कलले फोन पनि उपलब्ध हुन सकेन भन्छ। आज यसले चामलै खान्छ, चामल भेट्यो दाना भेटिएन, अब कहाँ छ कहाँ छ। आज दानै खाने, चामलै खान्छ, यही खा भाइ आज त। ल खा अब राम्रोसँग। सो गाइस अब त्यहाँबाट त आइसक्यो, अघि नै आएको, अब एक्कासी अब रातको सिन हेर्नुभयो। त्यहाँदेखि अहिले चाहिँ म गइरहेको छु, म भन्दा पनि अब दिदीको काममा खाना पकाउन अल्छी लागेर हेर्नुहोस् कि के पकाएको छ। यस्तो अल्छी छ नि दिदी।
के रे?
अनि तपाईँ अल्छी होइन? यो बेलुकाको डिनर यो हो, यो डिनर हो कि के हो यो? खाजा हो कि नास्ता हो यो? कि खाना हो?
थाहा छैन। गरमले मान्छे मर्ने।
आज यही खुवाउने भयो दिदीले, काम छैन यसको। ओ एउटा महाराज चाहिँ खाना बसिसक्नु भएछ।
थप्ला मान्छे भन्ने।
ल गाइज अब अहिले भ्लगलाई एन्ड नगरौँ, अहिले एकछिन अझै एकछिन पछि अब भ्लगलाई एन्ड गर्छु। सो गाइज अहिले खाना पास्ता खाना भन्दा पनि पास्ता खान गइरहेको छु, खाना पास्ता खाइरहेको छु। अनि एउटा कुरा भयो, पसलमा अब दुधसँग चिउरा खानको लागि चिउरा किन्न गएको, टाइचिन भनेर न टाइचिन दियो, त्यहाँ पनि मैले टेस्ट गरेर ल्याएन।
टेस्ट गरी त थाहा पाउन पाइँदैन।
ए
टेस्ट गरेर पनि थाहा पाएन भन्न।
तपाईँहरू बिल्ला उडाउनु न यार, ल्याउनु त आधी किलो नै ल्याएँ, सादा चिउरा दिएछ, टाइचिनै दिएन।
सादा चिउरा अन्डा
सादा भनिरहेको छु त के भन्छ अन्डा चिउरा। अब एउटा टाइचिन अर्को सादा हुन्छ कि हुँदैन, उसको हिसाबले नो टाइचिन भन्नु रे। तपाईँ भन्नु त तपाईँ यदि यस्तो नर्मल भन्छ, तपाईँ यदि यो नर्मल चिउरालाई के भन्नुहुन्छ, सादा चिउरा भन्नुहुन्छ कि नो टाइचिन चिउरा भन्नुहुन्छ, त्यो भन्नुहोस् त।
नो टाइचिन।
डाइट बिना कुमकुमवाला चिउरामा।
तपाईँलाई सोधे ल भन्नुहोस् है कमेन्टमा। ओके अहिलेको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। मधेसको सान, जय मधेस, जय नेपाल।